नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा एकचोटि फेरि क्रान्ति र नयाँ विद्रोह आवश्यक रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आइतबार आयोजित कार्यक्रममा शहीदहरूलाई सम्झिँदै अध्यक्ष प्रचण्डले प्रतिक्रियावादीहरूले षड्यन्त्र गरिरहेको बताउँदै एकताबद्ध भएर प्रतिरोध गर्ने समेत जिकिर गर्नुभयो। आफू जनयुद्ध हुँदै शान्ति प्रक्रिया, संविधान सभा र अहिले पनि जीवित रहनु परेको कारण भनेको अर्को क्रान्तिका लागि भएको उहाँको भनाइ छ। सम्बोधनका क्रममा भावुक हुँदै प्रचण्डले मलाई त जनयुद्धको तयारी, जनयुद्ध, शान्ति सम्झौता, संविधान सभा हुँदै यहाँसम्म अझै पनि जीवित रहन सकेको र नेतृत्वमा पनि भइराखेको कारणले पनि एकचोटि फेरि क्रान्ति नयाँ खालको विद्रोहद्वारा प्रतिक्रियावादहरूलाई परास्त गर्नुपर्छ भन्ने संकल्प गर्ने दिन आउँदै गरेको जस्तो लागेको उल्लेख गर्नुभयो। प्रचण्डले भन्नुभयो, हामी बल गर्दैछौँ, एकताबद्ध भएर प्रतिक्रियावादीको षड्यन्त्रको प्रतिरोध गर्ने कोसिस गरेका छौँ। हाम्रो वर्गसँगै जोडिने फेरि बल गर्दछौँ।
हाम्रा शहीद परिवारहरूका दुःख पीर मर्का जति नजिकबाट हेर्नु पर्थ्यो त्यसमा र हाम्रा वर्ग समुदाय जसको त्यो वर्गमा हाम्रा विचार र राजनीतिक मुद्दामा कहीँ न कहीँ हामीले कमजोरी गर्यौं भन्ने समीक्षा गरियो, तपाईहरुले थाहा पाउनु भएकै छ। र त्यही समीक्षाको र त्यही निष्कर्षको आधारमा अहिले हामी फेरि एकचोटि हाम्रो वर्गतिर नै जोडिने, हाम्रा शहीद बेपत्ता परिवारहरूसँग नै जोडिने र हाम्रा विचार र मुद्दातिर नै जोडिने भनेर संकल्प सहित अहिले अगाडि बढिरहेका छौँ।
उहाँले अहिले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने विषय अघि बढेको बताउँदै यसमा पनि चलखेलहरू भइरहेको दावी गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले जनयुद्धलाई राष्ट्रिय दिवस नमान्नुपर्ने कुनै कारण नभएको पनि उल्लेख गर्नुभयो। उता नेकपा माओवादी केन्द्र दोलखाले शहीद र घाइते परिवारहरूलाई सम्मान गरेर बोतले स्मृति दिवस मनाउने भएको छ। दोलखाको बोतलेमा 2059 साउन 18 गते राज्यपक्षबाट मारिएका 14 जनाको स्मरणमा पार्टी केन्द्रीय कार्यालय कोटेश्वरमा सम्मान गरेर स्मृति दिवस मनाएको हो। प्रधानमन्त्री केपी शर्मा ओली आज मध्यराति तुर्कमेनिस्तान जानुहुने भएको छ। भूपरिवेष्टित विकसशील राष्ट्रहरू एलएलडीसीको तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली आइतबार राति तुर्कमेनिस्तान जान लाग्नु भएको हो। प्रधानमन्त्री ओली नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राति 11:55 फ्लाइ दुबईको उडानबाट दुबई हुँदै तुर्कमेनिस्तान जाने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाल अध्यक्ष रहेको एलएलडीसी समूहको सम्मेलन यही साउन 20 देखि 23 गतेसम्म तुर्कमेनिस्तानको अवाजा सहरमा आयोजना हुँदैछ। सम्मेलनमा कम विकसित राष्ट्रहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्षका रूपमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम छ। उहाँले एक उच्चस्तरीय गोलमेज बैठकको सह अध्यक्षता पनि गर्ने कार्यक्रम रहेको छ। सम्मेलनका अवसरमा प्रधानमन्त्री ओलीले विभिन्न देशका प्रतिनिधि मण्डल प्रमुखसँग र संयुक्त राष्ट्रसङ्घ तथा अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाका उच्च पदस्थ अधिकारीहरूसँग पनि भेटवार्ता गर्ने तय भएको छ। प्रधानमन्त्री नेतृत्वको उच्च स्तरीय भ्रमण टोलीमा प्रथम महिला राधिका शाक्य, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, एमाले सांसद सूर्य थापा, प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य, निजी चिकित्सक प्राडाक्टर दिव्यासिंह शाह, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, उच्चपदस्थ सरकारी अधिकारी, अफिसियल, मिडियाकर्मी र सुरक्षाकर्मी समेत सहभागी हुनेछन्। प्रधानमन्त्री ओली यही साउन 23 गते शुक्रबार राति स्वदेश फर्कने तालिका छ। नारायणगढ बुटवल सडक आयोजनाको म्याद एक वर्ष थप गरिएको छ। तेस्रो पटक थप गरिएको म्याद सकिँदासम्म जम्मा 70% मात्र भौतिक प्रगति भएको सडक निर्माणका लागि एक वर्ष थप गरी 2083 साउन 7 गतेसम्म म्याद दिइएको हो। नारायणगढ बुटवल सडक आयोजनाले अहिले थप गरिएको म्याद अन्तिम पटकका लागि भएको र यो अवधिमा सडक निर्माणको सम्पूर्ण काम सम्पन्न गर्ने दावी गरेको छ। निर्माण कम्पनीले 1.5 वर्ष म्याद थप गर्न चाहेको भए पनि एक वर्षभित्र निर्माण सम्पन्न गर्ने विश्वास दिलाएपछि अन्तिम पटकका लागि म्याद थप गरिएको आयोजनाले जनाएको छ। 2075 साल माघ 24 गते ठेक्का सम्झौता हुँदा 3.5 वर्षमा अर्थात् 2079 साल साउन 22 गतेसम्म सडक निर्माणको सम्पूर्ण काम सम्पन्न गरिसक्नुपर्ने शर्त थियो। सडक विभागसँग ठेक्का सम्झौता गरी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 2075 चैतदेखि नै निर्माणको काम सुरु गरेको थियो। 3.5 वर्षमा सम्पन्न गर्ने भनिएको उक्त सडकको म्याद अहिलेसम्म 4 पटक थप गरिएको छ। ठेक्का सम्झौता गर्दाको 2079 साउन 22 गतेको म्याद सकिएपछि पहिलो पटक एक वर्ष थप गरी उक्त म्याद 2080 भदौ 12 सम्म पुर्याइएको थियो। त्यसपछि दोस्रो पटक 11 महिना म्याद थप गरी 2081 साउन 8 गतेसम्म पुर्याइएको थियो भने तेस्रो पटक पुनः एक वर्ष थप गरी 2082 साउन 8 गतेसम्म पुर्याइएको थियो। तेस्रो पटकको म्याद साउन 8 गते पुरा भए पनि 10 दिन ढिलो साउन 17 गते पुरानै मितिमा एक वर्षको म्याद थप गरिएको हो। आयोजनाका अनुसार नारायणगढदेखि बुटवलसम्मको 113.53 किलोमिटर लामो यो सडक दाउन्ने खण्ड र पुलहरूको वरिपरि बाहेक अन्य क्षेत्रमा दुईतर्फी नै कालोपत्रे भइसकेको छ। दाउन्ने खण्डको 13 किलोमिटर सडकमा अहिले पनि ढलान गर्ने काम भइरहेको आयोजनाले जनाएको छ। साताको पहिलो दिन आइतबार सेयर बजार 63.73 अङ्कले घटेको छ। सो गिरावटपछि नेप्से परिसूचक 2858 अङ्कमा झरेको छ। अन्तिम 15 मिनेटको औसत मूल्य गणना नहुँदा बजार 2857 अङ्कसम्म झरेको थियो, जुन अङ्क आजका लागि नै न्यूनतम हो। बजारमा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 15 अर्ब 98 करोडको कारोबार भएकोमा आज 13 अर्ब 7 करोडको भयो। 16 कम्पनीको मूल्य बढ्दा 233 को घट्यो। सबै समूहका सूचक घटेका छन्। अन्य समूह सबैभन्दा धेरै 3.48% घट्यो। बैंकिङ 2.27, विकास बैंक 1.66, फाइनान्स 1.66, होटल तथा पर्यटन 1.17, हाइड्रो पावर 1.30, लगानी 2.19, जीवन बिमा 2.16, उत्पादन तथा प्रशोधन 2.44, माइक्रो फाइनान्स 3.05, निर्जीवन बिमा 1.73 तथा व्यापार 1.43% घटेको छ। दुई कम्पनी ट्रेड पावर र शिवश्री हाइड्रो पावरको मूल्य 10% बढ्यो। हालै सूचीकृत ट्रेड पावरको मूल्य 1148 रुपैयाँ पुगेको छ। थ्रिटर हाइड्रो पावरको 4.55, नारायणी डेभलपमेन्ट बैङ्कको 3.86 तथा लुम्बिनी विकास बैङ्कको 2.50% मूल्य बढ्यो। आज धेरै कारोबार भएका कम्पनीमा Nepal Punarbima, Himalayan reinsurance, Himalayan distillery, Shivam cement र डाङ्दी ग्रुप पावर क्रमशः अगाडि रहेका छन्। लगातारको वर्षाका कारण कालीगण्डकी नदीको बहाव यो वर्ष पहिलो पटक उच्च बिन्दुमा पुगेको छ। मुस्ताङ, म्याग्दी, बागलुङ र पर्वतमा परेको अत्याधिक वर्षाका कारण नदीको सतह बढेको हो। आज बिहान यस वर्ष यताकै उच्च बिन्दुमा नदीको सतह पुगेको कालीगण्डकी नदीमा पानीको बहाव उच्च भएको गेज रिडर कृष्णप्रसाद सुवेदीले जानकारी दिनुभयो। उहाँले बिहानदेखि नदीको सतहदेखि 6 मिटर 40 सेन्टिमिटरको उचाइमा बहाव भइरहेको बताउनुभयो। यो यस वर्षको सबैभन्दा बढी मापन हो। कालीगण्डकी आइतबार बिहान नै 7.40 मिटरको बिन्दुसम्म पुगेको थियो। वर्षा रोकिएकाले बहाव घट्दै जाने सम्भावना रहेको उहाँले बताउनुभयो। कालीगण्डकी नदीको बहाव बढेपछि तटीय क्षेत्रका बासिन्दा जोखिममा परेका छन्। बहावले पर्वत, स्याङ्जा र गुल्मीको सिमानामा अवस्थित विश्वकै ठूलो शालिग्राम शिला समेत डुबानमा परेको छ। शिला डुबानमा परेसँगै उक्त क्षेत्रमा कार्यरत पुजारी तथा पण्डित समेत चिन्तित बनेका छन्। पवित्र शालिग्राम शिला र शालिग्राम क्षेत्रका सत्ता लगायतका सबै संरचना डुबाएको तिलक पराजुलीले जानकारी दिनुभयो। कालीगण्डकी र सेती खोलाको बहाव बढेसँगै सेतीबेडी बजार डुबानमा पर्ने चिन्ताले पर्वतमा पर्ने बजार क्षेत्र र स्याङ्जातर्फको बजार क्षेत्रका झण्डै 200 व्यापारी तथा सर्वसाधारण जोखिममा परेका छन्। विगत 16 वर्ष अघि कालीगण्डकी र सेती खोला उर्लेर आउँदा 3 दर्जन घर परिवार विस्थापित बनेका थिए। अनुदान रकमलाई निरन्तरता दिन माग गर्दै उखु किसानले पुनः सङ्घर्ष गर्ने भएका छन्। सरकारले यो वर्षदेखि उखुको अनुदान रकमका लागि बजेट विनियोजन नगरेपछि किसानहरू सङ्घर्षमा जाने बताएका हुन्। उखु किसानले आन्दोलनको चेतावनी सहित आइतबार तराईको विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। चिनी मिल रहेका जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको केन्द्रीय उखु किसान सङ्घर्ष समितिका सहसंयोजक राजकुमार उप्रेतीले जानकारी दिनुभयो। उहाँका अनुसार सर्लाहीमा नेपाल उखु उत्पादन महासंघकै नेतृत्वमा र अन्य जिल्लामा उखु उत्पादन संघको नेतृत्वमा ज्ञापन पत्र बुझाइएको छ। उखु खेती हुने जिल्लाका किसानले साउन 20 गते आफ्नो जिल्लामा रहेको चिनी मिल अगाडि टायर बालेर प्रदर्शन गर्ने भएका छन्। आफूहरूको मागका सम्बन्धमा साउन महिनाभरि सुनवाई नभए आगामी भदौ 8 गतेदेखि काठमाडौँको माइतीघर मण्डलामा गएर धरनामा बस्ने निर्णय भएको केन्द्रीय उखु किसान सङ्घर्ष समितिका संयोजक श्यामबाबु रायले बताउनुभयो। 16 वर्षदेखि पाउँदै आएको उखुको अनुदान अहिले आएर कटौती हुने भएपछि अगुवा किसान र विभिन्न राजनीतिक दलले प्रधानमन्त्री, कृषि मन्त्री लगायतलाई भेटेर अनुदान रकमलाई निरन्तरता दिन माग राखेका छन्। छैटौं संस्करणको लिटिल मिस एन्जल नेपाल र लिटिल मास्टर नेपालको उपाधि घोषणा गरिएको छ। शनिबार राष्ट्रिय नाचघर जमलमा आयोजित कार्यक्रममा माया थापाले लिटिल मिस एन्जल नेपाल तथा कृष्ण गुरुङले लिटिल मास्टर नेपालको उपाधि जितेका छन्। क्लास इभेन्टले आयोजना गरेको प्रतियोगितामा देशभरबाट 25 जना बालबालिकाले भाग लिएका थिए। उनीहरूले आफ्नो सृजनात्मक आत्मविश्वास र प्रतिभा प्रदर्शन गरेका थिए। कार्यक्रम अन्तर्गत बृहत ग्रुमिङ सेसन, विभिन्न प्रतिभा प्रस्तुतिहरू र अन्तर्क्रियात्मक सत्रहरू आयोजना गरिएको थियो। पहिलो उपविजेता महिमा आचार्य र निश्चल पौडेल तथा दोस्रो उपविजेता प्रिन्सा अर्याल र सुप्रिम पन्थ बनेका छन्। कार्यक्रममा निर्णायक मण्डलको रूपमा एडभेन्स मिडियाका निर्देशक Vivek Shrestha, motivational speaker Prakash KC, fashion designer Dina Gurung, गायिका एन्जेल श्रेष्ठ र रजिना रिमाल उपस्थित थिए। नेपाली राष्ट्रिय क्रिकेट खेलाडी सोमपाल कामी रोट्र्याक वर्ष खेलाडीको रूपमा सम्मानित भएका छन्। बुटवलमा स्थापित रोट्र्याक क्लब अफ तिनाउ सिटीले शनिबार साँझ सम्पन्न आफ्नो 10औं पदस्थापना कार्यक्रममा सोमपाललाई नगद 1 लाख रुपैयाँ र सम्मान पत्रसहित सम्मान गरेको हो। आफ्नो स्थापना कालदेखि नै हरेक वर्ष विभिन्न खेलकुद क्षेत्रमा योगदान पुर्याउने खेलाडी तथा खेलप्रेमीहरूलाई सम्मान गर्दै आएको क्लबले यस वर्ष सोमपाललाई सम्मान गरेको हो। क्लबका पूर्व अध्यक्ष एवं कार्यक्रम संयोजक अनुप पाण्डेका अनुसार क्लबले यसअघि नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान शक्ति गौचन, राष्ट्रिय खेलाडी कुशल मल्ल, सुशान्त भारी, कुशल भुर्तेल र करण केसीलाई सम्मान गरिसकेको छ। Rotaract club of Tinau city युवाहरूद्वारा स्थापित क्लब भएकोले खेलकुद क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरूलाई प्रेरणा तथा हौसला प्रदान गर्ने उद्देश्यले हरेक वर्ष एकजना खेलाडीलाई सम्मान गर्दै आएको पाण्डेले जानकारी दिनुभयो। क्लबले प्रदान गरेको सम्मान ग्रहणपछि क्रिकेट खेलाडी सोमपालले यस्ता सम्मानहरूले खेलाडीलाई अझ मेहनत गर्न प्रेरित गर्ने मात्र नभई खेल क्षेत्रमा लाग्न अन्य युवाहरूलाई पनि आकर्षित गर्ने बताए। उनले क्लबले गरेको यस प्रकारको कामले युवाहरू खेल्ने क्षेत्रको दिगो विकासका लागि कतिको जिम्मेवार छन् भन्ने सन्देश पनि दिएको बताए। क्लबका अध्यक्ष विमल गेवालीले विगतदेखि सञ्चालन गर्दै आएको खेलाडी सम्मान कार्यक्रमलाई आगामी दिनहरूमा पनि निरन्तरता दिने, क्लब र खेलको गरिमा बढाउने गरी लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।